गाइज, आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि यहाँ नजिकै हाम्रो आगो लागि भइसकेको छ अरे होइन। आगो लागेको लागि त्यहाँनिर होइन उद्धार कार्यको लागि हामी जाँदैछौँ होइन। दाईहरू सबैजना लगभग हामी 15 जना जति जाँदैछौँ होइन। अब सट्ट गएर चाहिँ हामीले के चाहिँ भएको रहेछ होइन, खासमा कसरी चाहिँ आगो लागेको छ यसको कुराहरू सम्पूर्ण बुझ्ने कोसिस गर्छौँ होइन। ल है त गाइज, भिडियोलाई राम्रोसँग हेर्दै गर्नु होला। यो चाहिँ कटारी नगरपालिका वार्ड नम्बर 3 होइन यो अवस्थित छ। अनि यहाँनिर कहाँनिर रहेछ त हामी त्यो पनि राम्रोसँग हेर्नेछौँ, हामी जाँदैछौँ। ल है त कन्टिन्यू भिडियोलाई हेर्दै गर्नु होला। आउनुहोस्, हामी जाँदैछौँ साथीहरू, हामी जाँदैछौँ हामी अलिक छिटो जाँदैछौँ होइन। हाम्रो साइलेन्सर बजाउँदै भए पनि जाँदैछौँ, किनकि अब हाम्रो कामै त्यस्तै छ नि त, त्यही भएको कारणले गर्दा बाटो त टुडु टु। यो माथिको बज्दैन क्या हो? जाउँ जाउँ, एकछिन एकछिन एकछिन, जाउँ जाउँ जाउँ। ए भएन नि। हामी जाँदैछौँ गाइस, यहाँनिर कहाँनिर रहेछ होइन, यस्तो अब डेन्जर अवस्था भएको ठाउँनिर कहाँनिर रहेछ त, ठाउँ पनि गाह्रो अप्ठ्यारो।
ब्याक गर, ब्याक ब्याक ब्याक।
ब्याक गर, ब्याक गर, ब्याक। हाम्रो गाडी यहाँनिर अलिकति छिर्न सकेन है। हाम्रो गाडी यहाँबाट पार हुन सकेन किनकि यहाँनिर अप्ठ्यारो रहेछ होइन, यहाँ रहेछ। ल दाइ, ल ल सकेन किनकि अब हामीलाई यो गाडीलाई अगाडि ठेल्नुपर्ने भएको हुन्छ। ल ल ल ल, ठेलौँ ठेलौँ, ल ल ल। हामीले गाडी ठेलिसकेको छौँ गाइज, हाम्रो गाडी निक्लिसकेको छ। अब केही गाइज, हाम्रो गाडी निक्लिँदैछ किनकि अब अलिअलि लामो टर्निङ काट्न सकेन नि त, सो त्यही भएको कारणले गर्दाखेरि। ल ल, जाउँ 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 जाउँ।
ल ल ल ल। पवित्र, यस्तो ढिलो हुन्छ?
निकाले होइन, गाडी फसेको थियो, अनि त्यही भएको कारणले गर्दा हामीलाई केही समय लागेको छ। हाम्रो भिडियो कन्टिन्यू हुँदैछ है त गाइस। एक्सिडेन्ट केसहरूमा अब पुलिस जाँदा ओर्दा लगभग भइसक्छ होला, उद्धार कार्य भइसक्छ जस्तो छ गाइस। हामी र पनि हाम्रो टोली अगाडि गइसकेको कारणले गर्दाखेरि हाम्रो टोली अगाडि कुदिसकेको छ, किनकि यस्तो एक्सिडेन्ट केस भनेकोमा अलिकति उयो हुन्छ नि त, संवेदनशील केस हुन्छ। सो त गाइज, हामी जाँदैछौँ है, हेर्दै गर्नुहोस् भिडियोलाई अन्तिमसम्म, के हुन्छ त अब हेरौँ। ल ल, हाम्रो दाईहरू यता हुनुहुन्छ होइन, पछाडि बसिसक्नु भएको छ। अब हामी जे होस् दाईहरूलाई छोडेर लागेको ठाउँ चाहिँ वास्तवमा कहाँनिर हो भन्ने कुरा हामीले देखिसकेको छैन होइन, सायद हुँदै होला यहाँ तलतिरतिर भएको होला। साटना भएको ठाउँनिर आइपुगेको छौँ लगभग लगभग। यहाँनिर हाम्रो एक्सिडेन्ट केस होइन, एक्सिडेन्ट केस भएको ठाउँमा आइपुगेको छौँ लगभग। यो कटारी नगरपालिका हो, यहाँनिर हामी जाँदैछौँ है त रेगुलर। सो गाइस, कन्टिन्यू हेर्दै गर्नु होला भिडियो, कि सायद आगो निभिसक्यो। ल गाइस, गाह्रो छ यार एक्सिडेन्ट केसमा। ल गाइस, हामी एक्सिडेन्ट भएको केसमा आइसकेको छौँ, यहाँनिर आगो लागि भएको ठाउँमा आइसकेको छौँ। म चाहिँ अगाडि जाँदैछु है त। एक्सिडेन्ट त भएको रहेछ होइन, तर यहाँ बब्बाल आमा।
होइन, पानी त ल्याएको सक्यो।
ए, पराल आगो लागि भएको रहेछ, म त विशेष केही रहेछ भनेको त। बा बबाल आगो लाग्छ त दाइ, परालमा मात्रै हो क्या हो? बवाल रहेछ।
जग्गा चाहिँ यो कसको छ?
हामी एक्सिडेन्ट केस भएको ठाउँमा आइसकेको छौँ। यो भनेको भइपरि हुने घटनाहरू हो, जस्तो आगो लागि रुढीपेट जस्तो हुन्छ नि यिनीहरू भनेको। अनि हामी यो ठाउँमा आइपुगेको छौँ। यहाँनिर धेरै धनजनको क्षति हुने खालको एक्सिडेन्ट त होइन रहेछ, तर सामान्य खालको यहाँनिर भएको परालको जाग चाहिँ हुन्छ नि, त्यो गाईबस्तुलाई खुवाउन राखेको परालको जागमा आगो लागेको रहेछ। अनि यो चाहिँ लगभग यहाँको स्थानीयहरूले नै निभाइसकेको रहेछ। साथीहरू, देख्न सकिन्छ views, look at this face है। Accident case and suicide and decide. ऊ बल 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 उताट्यो।
यस्तो हेर्नु न कस्तो यो भिगेको, पुरै भिगेको पनि।
कन्टिन्यू अझैसम्म निभिसकेको छैन यसमा आगो, किनकि हामीसँग दमकलमा भएको पानी सकिएको कारणले गर्दाखेरि यस्तो भइरहेको छ होइन। अब लसुनबारी रोपेको ठाउँमा एकदम माडिएको छ। ल
ओ मौली।
मन त राति थियो भने पुरा कसैले पनि थाहा पाउँदैन थियो।
अर्को भाइ पनि होइन, आइसक्यो सर, आइसक्यो आइसक्यो आइसक्यो, धेरै ल ल ल ल।
हजुर टोली सबै हाम्रो प्रहरीको टोली हो होइन। हामी चाहिँ किनकि इमर्जेन्सीको कारणले गर्दाखेरि हामीले सबै रेडी भएर आउन पाएनौँ। सो त हामीले आज यहाँनिर होइन आइसकेको छौँ। यहाँनिर सबै सरहरू दाईहरू आएर उद्धार गरिसक्नु भएको छ। मैले पनि धेरै पराल फ्याँकेँ होइन, देख्न सक्नुहुन्छ। अब यहाँनिर दाईहरू सबैजना आउनु भइसकेको छ, सबैले हामीले मिलेर काम गरिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ काम हो यो भनेको। बबाल आगो लागेको रहेछ लाग्न चाहिँ, तर नजिकै यहाँ आवाज सुनिराख्नु भएको छ। तलतिर सशस्त्रको टोली पनि आइसकेको छ, तर हामी चाहिँ रेडी भएर आउनु नसकेको कारणले गर्दाखेरि, हामी इमर्जेन्सीको कारणले गर्दाखेरि हामीले रेडी भएर आउन सकेनौँ। गाइस यहाँ सबै सरहरू आइसक्नु भएको छ। त्यहाँबाट दमकल आइरहेको छ। अघि एक लट खनाइवरी गइसकेको, तर गइसके पछाडि अर्को पुनः फेरि पानी भरेर दमकल आइसकेको छ। अनि यहाँ यसको लागि भनेर करिबन अहिले 4:30 भइसकेको छ। यतिखेर यहाँ तानिराख्नु भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँको स्थानीयहरूको कारणले सायद केही भएर त्यस्तो भएको हुनसक्छ, तर यहाँनिर लगातार तान्ने काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। ल गाइस, आगो जति हलायो त्यति बढी नै रहेको छ, म देख्न सक्नुहुन्छ। गाइसलाई अझै माथिको भ्यूबाट देखाउन खोजिरहेको छु, अझै माथिको भ्यूबाट देखाउन गइरहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ है त। देख्न सकिन्छ दमकल आइसकेको छ छेउमा नजिकै। अनि यहाँनिर हाम्रो सरहरूले आएर उद्धार कार्य गरिराख्नु भएको छ। यहाँ जति पनि पानीहरू जे गर्दै हुन्छ सबैजना भनेको यो गर्ने भनेको सुरक्षाकर्मी नै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, इमर्जेन्सी भनेको कुरै होइन। यहाँ देख्न सक्नुहुन्छ दमकल पनि आइसकेको छ। दमकलले एकचोटि एक लट अघि नै पानी छेपेर गइसकेको छ, मैले साथीहरूलाई भनिसकेको छु होइन। ल गाइस देख्न सक्नुहुन्छ। कभी त हो नि हाम्रो सरहरूले बबाल गरिराख्नु भएको छ, यहाँ देख्न सकिन्छ होइन। तलतिर स्थानीयहरू बस्नु भइसकेको छ। परालमा आगो लागेर ढोटो अब भनिन्छ नि, यस्तो पहाडको ठाउँमा कसरी भयो होला यो थाहा छैन। यहाँ हाम्रो भनेको सुरक्षाकर्मी, प्रत्येक सुरक्षाकर्मीलाई थाहा छ क्या, यो हाम्रो जिम्मेवारी हो, मेरो जिम्मेवारी हो। सबैले आफ्नो जिम्मेवारी फुल निर्वाह गरिरहेको छ साथीहरू, हेर्न सकिन्छ है त। यहाँ हेर्नुहोस् दाइ, मान्छे भिज्ने गरी नहाल्नु न, मान्छे नभिज्ने गरी हो क्या। हालिदिनु न। दमकलले पानी हालिसकेको छ गाइस। साथीहरू राम्रोसँग हेर्नु होला भिडियोलाई। हाम्रो सुरक्षाकर्मी दाइहरू त्यहाँ बसिराख्नु भएको छ।
लडाउनै पर्छ, नलडाइकन त मुनि भित्र मुनि।
फोटो खिचेको हो।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ कति स्थानीयहरू हुनुहुन्छ, धेरै स्थानीयहरूको सहयोग छ यहाँ होइन। कपाल छ गाइस, आगो लागेर तनाव भएको छ, तटस्थ भएको छ गाइस। ल ल दाइ, भिडियो हान्नु पऱ्यो।
त्यो सानो पाइपले त हान न हुन्छ क्या।
ल हाम्रो युट्युबर भाइ चाहिँ उहाँ हुनुहुन्छ। उहाँ चाहिँ अब अलिकति
गाइज, यहाँनिर आगो लागेको छ होइन, हाम्रो दाईहरू सबै आएर हामी आएर आगो नियन्त्रण गरिसकेको छौँ। अनि नजिकै दमकल पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ त्यहाँनिर होइन। अनि यो चाहिँ अब आगो नियन्त्रण लगभग स्थानीयहरूले पनि हामी आउनुभन्दा अगाडि नै स्थानीयहरूले नियन्त्रण धेरै नै गरिसकेको रहेछ। अनि त्यसमा पनि हामीले धेरै मद्दत गऱ्यौँ। ल गाइज, हेर्नुहोस् है त यहाँ नजिकै।
दमकल चाहिँ यता पछाडि छ, देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ उहाँको सहकर्मी।
सहकर्मी होइन त, सुरक्षाकर्मी लास्टै गले रे म्याकी डोक्स। जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद। महान भूमिका निर्वाह गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद। अनि यहाँ सम्पूर्ण खट्ने प्रहरी जवान तथा अधिकृतहरू सम्पूर्णलाई धेरै धन्यवाद। अनि हेर्ने यहाँका दर्शकवृन्दहरूलाई पनि धेरै धन्यवाद। दर्शकहरू, यो सबै गाइस भन्न त नहुने हो होइन, तर पनि यहाँ यो सबै पब्लिकले एकैचोटि यहाँ हाम फाल्नु भने यो आगो एकैचोटि काचाकुचुक आगो हराउँछ गाइस। तर के गर्ने, यहाँनिर जिम्मेवारी प्रहरीको जिम्मेवारी हो भन्नेको कारणले गर्दाखेरि यो पब्लिकले वास्ता गरेन। ठिकै छ गाइस, हामीले सबै आगो मजाले निभाइसकेको छौँ है त। ल ल, यो कालेलाई चाहिँ पुलिसलाई उभिन बेन्च छ है। तेरो बाउले निभायो देख। हजुर, टिकटक होइन, म भिडियो बनाइदिन्छु है। ल ल ल दाइ। हो
त, कसले गर्यो भन्दा गर्ने चाहिँ मै हुँ भन्ने हुनु पर्यो नि।
गर्ने हामी हो। हेर, सबैभन्दा पहिलो कुरो थाहा छ गाइस, थाहा नै होला, यहाँनिर भिडियो बनाउने अनि उद्धार गर्ने भन्दा पनि भिडियो गर्ने अगाडि हुन्छ, थाहा छ नि गाइस, त्यही भएर अगाडि भिडियो आउँछ। सो यो हाम्रो उद्धार कार्य है गाइस। यो चाहिँ हामीले परालमा आगो लाग्यो भने कसरी चाहिँ निभाउने भन्ने तरिका यहाँ देख्न सक्नुहुन्छ। सबै पराललाई चाहिँ यसरी छिङ्गिल छिङ्गिल पारेर निकाल्ने अनि त्यसको पछाडि पराल तान्ने है त गाइस। ल साथीहरू, हामीले फाइनल्ली आगो नियन्त्रण गरिसकेका छौँ। सम्पूर्ण सबै थोक हामीले नियन्त्रण गरिसकिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ हामीले पुरै आगो निभाइसकिसक्यौँ गाइज। यहाँनिर खट्नेहरू तपाईँहरूलाई लाग्न सक्छ यहाँ त एउटा पनि पुलिस छैन। यहाँ सम्पूर्ण खट्नेहरू सबै प्रहरी अनि अधिकृतहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर होइन। अनि हामीले आगो पूर्ण रूपमा नियन्त्रण भइसकिसकेको छ। अब हामी शान्तिर। ए गाइज, तपाईँहरूलाई यो भिडियो, यो कार्य यसरी नियन्त्रण गर्ने कार्य तपाईँहरूलाई यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस्त, जय नेपाल। उद्धार कार्य गरिसकेको छौँ साथीहरू। यहाँ सबैजनाले हेर्न सक्नुहुन्छ, हाम्रो दाईहरू सबैजना आएर हामीले चाहिँ होइन सहकार्यमा फाइनल्ली नियन्त्रण गरिसकेको छौँ। अनि यो नियन्त्रण गरेको भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। अनि हाम्रो सरहरू सबैजना आइसकेर ल पुरै नियन्त्रण भइसक्यो है त। बाई।